हेलो गाइज, नमस्ते नमस्ते। म चाहिँ अहिले यो शङ्खमूलको चाहिँ एउटा क्याफे, उजामा क्याफेबाट कफी खाएर अहिले बानेश्वरतिर जाँदैछु। र यहाँ चाहिँ मलाई चाहिँ यो कस्तो भयो भने मलाई खास कफी खान मन चाहिँ थिएन, तर एउटा अमेरिकी एजेन्टले फोन गर्यो, के भनौँ भने त्यहाँ कफी खा भन। अनि म उठेँ, आएँ, कफी खाएँ। अनि त्यो एजेन्टले के भन्यो भने बानेश्वरसम्म चाहिँ हिँड्दै जा भन। म नयाँ बानेश्वरसम्म हिँड्दै जाँदैछु। त्यस पछाडि तैँले इनड्राइभ गर भनौँ, म इनड्राइभ पनि गर्छु। त्यस पछाडि गएर म नुहाइधुवाइ गर्छु अनि खाना, त्यस पछाडि खाना खा भनेको छ, म खाना खान्छु। अनि त्यस पछाडि घरमा 10 मिनट मात्रै बस्नु, त्यस पछाडि निस्किहाल्नु भनेको छ, म त्यसै गर्छु। यो अहिले विदेशी हस्तक्षेप यस्तो बढेको छ कि मलाई के गर्ने, के खाने, कहाँ जाने, कसरी हेर्ने। अहिले म यो भिडियो बनाउँदैछु नि, यो पनि मैले आफै बनाएको होइन, यो चाहिँ अमेरिकी एजेन्टले अहिले चाहिँ के अरे यो भारतमा पनि थोरै, भारतको पनि थोरै प्रभाव छ यो भिडियो बनाउनलाई। यो अमेरिका र भारतले अलिकति बढी मलाई दबाब दिइरहेछन्। खासमा चाहिँ यो म आफै बनाएको होइन, किनभने यो अहिले चाहिँ यहाँ त यो जे भइरहेछ यो त सबै हामीले गरेको छैन नि त, सबै त अमेरिकाले गरिरहेछ, भारतले गरिरहेछ। म चिनतिर चाहिँ अलिकति झुकाव राखेको छुइनँ, म अलिक लिबरलै छु। लिबरल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अमेरिकाले बढी मान्छु क्या म, होइन। अनि अमेरिकाले नि मलाई मान्छ, पुरै सम्मान गर्छ। अनि तपाईँ जतिको मान्छे त हाम्रो देशमा हुनुपर्ने पनि भन्छ, उसको देशमा हुनु नपाए पनि मलाई उतैबाट निर्देशन दिन्छ, म त्यही गर्छु। जे होस् ठिकै छ। अब म यहाँ बानेश्वर आइपुग्नु लागेँ। यो अमेरिकाले मलाई यो भिडियो बनाउनु लगाएको, मैले बनाएँ। अस्ति काङ्ग्रेस सभापति पनि अमेरिकाले कसले चुन्यो अरे के अरे त्यो, अनि खोइ के के गर्यो भन्दैछ नि त्यो। अब अस्ति एमालेको अधिवेशनमा चाहिँ कसले गर्यो त्यो चाहिँ थाहा भएन, त्यो अमेरिकाले गरेको होइन होला, त्यो भारतले पनि गरेको होइन होला, चिनले गरेको हो कि रुसले गरेको हो कि कसले गरेको? त्यो शङ्कर पोखरेललाई हराउने हो त यार, चिनले रुसले सबै मिलेर हराएको छैन यार बिचरा सुरेन्द्र पाण्डेलाई हेर। सुरेन्द्र पाण्डे अलिक उदारवादी भएको कारणले गर्दाखेरि हराएको होला क्या वास्तवमा। मलाई अहिले त्यो आएर त्यस्तो लाग्यो। ए त्यस्तो छ स्थिति। विदेशी हस्तक्षेप व्यापक छ। यो विदेशी हस्तक्षेप यस्तो बढ्यो कि यो बाटोको फोहोर पनि अमेरिकाले उठाउन लागिसकेको छ। यी ल हेर्नु त, बिहानै फोहोर उठाएर सफा गर्न लागिसक्यो। धन्यवाद, जय नेपाल।